प्रारम्भिक रूपमा घटना घट्दाखेरि हामीलाई 5 बजेतिर असार 1 गते एकजना महिला चाहिँ बेहोस अवस्थामा फेला पारेर स्थानीयहरूले प्रहरीलाई जानकारी गराउनु भयो, तर उहाँहरूले नै त्यो शिर मेमोरियल अस्पताल उपचारको लागि लगेको भन्ने सूचना प्राप्त भएको थियो। ती सूचनालाई भेरिफाई गर्दाखेरि पछि उहाँलाई त्यहाँ थप उपचारको लागि यहाँ धुलिखेल हस्पिटल ल्याएको अवस्था थियो। त्यस पछाडि हामी घटनास्थल गएर हेर्दाखेरि पछि बुझ्दाखेरि चाहिँ यो चाहिँ लुटपाटको घटना हुनसक्छ भन्ने खालको प्रारम्भिक रूपमा अनुसन्धानको क्रममा फेला परेको अवस्था थियो। किनभने त्यतिखेर पीडितलाई सोधेर केही पनि कुरा प्राप्त हुने अवस्था थिएन, किनभने उहाँ 4 दिन पछाडि होस आएको, उहाँलाई यहाँ आइसियुमा 4 दिन पछाडि उहाँलाई होस आएको हो। किनभने हामीले उहाँलाई घटनाको बारेमा सोध्ने भेरिफाई गर्ने अवस्था थिएन। 4 दिन पछाडि होस आए तापनि उहाँ चाहिँ अक्सिजन मास्क लगाएको अवस्थामा हुनुहुन्थ्यो, हामीले भेरिफाई गर्ने अवस्था थिएन। घटनास्थलमा हामीले फेला पारेका प्रत्यक्षदर्शी लगायत हामीले त्यहाँनिर सङ्कलन गरेको प्रमाणहरू, त्यो सङ्कलन गरे पश्चात हामीले चाहिँ यसमा दुईजना मान्छेको संलग्नता हुन सक्ने भन्ने खालको हामीले एउटा अस्पष्ट सीसीटीभी फुटेजहरू सङ्कलन गरेका थियौँ। पछि अन्य थप अनुसन्धानका क्रममा अलिकति हामीले क्लियरली एउटा चाहिँ बाइकको इमेज प्राप्त गरिसकेपछि त्यो नम्बर भेरिफाई गर्दाखेरि उक्त बाइक चाहिँ एउटा चोरीको मोटरसाइकल नभएर एउटा कुनै व्यक्ति सवारी धनी नै खुलेको अवस्था थियो। पछि हामीले सवारी धनीको डिटेल निकालिसकेको अवस्थामा चाहिँ यो सिन्धुपाल्चोक जलबिरे घर भएका बुद्धकुमार श्रेष्ठको नाममा यो सवारी 220 सिसीको कालो रातो पल्सर दर्ता भएको भन्ने अवस्था थियो। त्यस पछाडि हामीले त्यहाँबाट अनुसन्धान अगाडि बढायौँ र निजलाई चाहिँ सिन्धुपाल्चोकबाट फर्किने क्रममा बनेपाबाट हामीले असार 7 गते नियन्त्रणमा लियौँ। लिइसके पश्चात अब अन्य संलग्नता व्यक्तिमा निजलाई सोधपुछ गर्ने क्रममा खुले अनुसार फेरि हामीले केदार श्रेष्ठ, जसको घर पनि सिन्धुपाल्चोकै हो, निजलाई समेत जिल्ला परिषद भक्तपुरसँग पनि आवश्यक समन्वय गरेका थियौँ। म आफै खटिएर गएर त्यहाँनिरबाट ठिमीबाट निजलाई नियन्त्रणमा लियौँ, केदार श्रेष्ठलाई। त्यस पश्चात सोधपुछका क्रममा अन्य गहर गहनाको विषयमा सोधपुछ गर्दाखेरि निजले बताएअनुसार त्यही मध्यपुर ठिमी 4 स्थितै शिवशक्ति ज्वेलर्समा चाहिँ बिक्री वितरण गरेको भन्ने जानकारी सोधपुछको क्रममा आएपछि हामीले त्यहाँ गएर त्यो गालेको अवस्थाको सुन पनि बरामद गऱ्यौँ र जसले खरिद गर्नुभएको छ उहाँ सुन पसलेलाई पनि हामीले ल्याएर अहिले अनुसन्धान गर्दैछौँ। र अनुसन्धानको क्रममा यसमा के भएको छ भने जब असार 1 गतेको घटना घट्यो त्यस पछाडि विगतमा पनि यो प्रकृतिको घटना घटेको थियो भन्ने खालको त सोही बमोजिम हामीले त्यो घटनालाई पनि जोडेर हेर्दाखेरि त्यो घटनाका समयमा त्यतिखेर कलेक्सन गरेको इभिडेन्सेस सबै कुरा हेरेर सोधपुछ गर्दाखेरि यिनीहरूको सो समयमा यहाँ भएको उपस्थिति लगायत अन्य अनुसन्धान गर्दाखेरि उक्त घटना पनि निज दुईजनाले भएर नै घटाएको भन्ने कुरा उनीहरूले पनि अहिले बयानको क्रममा स्वीकारिसकेको अवस्था र पीडितले पनि पहिचान गरिसकेको अवस्था छ। र सोही क्रममा अब यही प्रकृतिको घटना अन्य जिल्लामा पनि हुनसक्छ भन्ने हिसाबले पनि हाम्रो अनुसन्धान केन्द्रित भएको थियो। त्यस पछाडि यिनीहरूको उपस्थिति कहाँ कहाँ भएको छ भन्ने अनुसन्धानको सिलसिला उपस्थितिको आधारमा हामीले जिल्ला प्रहरी कार्यालय तनहुँसम्म आवश्यक समन्वय गर्दाखेरि तनहुँमा पनि एउटा जेठ 8 गते र जेठ 29 गते सोही प्रकृतिको घटना घटेको र त्यसमा पनि दुईजना व्यक्तिहरू संलग्न रहेको, मोटरसाइकलमा आएको र हुलियाको पनि आधारमा हामीले चाहिँ उक्त विषयमा अनुसन्धान केन्द्रित गरेका थियौँ। र उक्त अनुसन्धान पश्चात हामीले त्यहाँनिर यिनीहरूको फोटो भिडियो पठाएर हामीले चाहिँ त्यहाँनिर पीडितसम्म पहिचान पनि गरेको अवस्था छ। र त्यो घटनाको सोधपुछकै क्रममा त्यो घटना पनि निज व्यक्तिहरूले नै घटाएको भनेर स्वीकारेको अवस्था छ बयानको क्रममा। र थप अन्य हाम्रो यो पुलिसको चाहिँ क्रिमिनल रेकर्डहरू भेरिफिकेसन गर्ने क्रममा निजहरूले नाम ढाँटेको अवस्था रहे तापनि पुरा आफ्नो नाम सही नाम नबताएको अवस्था दुइटैले, तर पछि हामीले भेरिफाई गर्दाखेरि 2065 सालमै निज व्यक्तिहरू मध्ये एकजना 18 महिना जिल्ला अदालत सम्मानित जिल्ला अदालतको फैसला बमोजिम 18 महिना कैद भुक्तान पनि गरेको अवस्था र अन्य व्यक्तिले चाहिँ त्यतिखेर सबुत प्रमाणको अभावको कारणले गर्दाखेरि पक्राउ परे तापनि पछि छुटेको अवस्था, सफाइ पाएको अवस्था रहेछ।